Hello guys, welcome back to my another video. स्वागत गर्छु म तपाईलाई फेरि अर्को नयाँ भिडियोमा र I hope तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला। नेपालमा के कस्तो छ अहिले, पानी परिरहेछ छैन, तर अहिले चाहिँ साउथ कोरियामा बवालै पानी परिरहेछ। लगभग एक हप्ता जति भइसक्यो पानी परेको परै छ हैन। अनि तर पनि पानी परे पनि हामीलाई घुम्न कसैले रोक्दैन, त्यसैले पनि रोक्दैन। सो पानीमा छाता लिएर हल्का फुल्का न्यानो कपडाहरू लाएर अहिले चाहिँ हामी निस्किसकेका छौँ र ठाउँमा पनि आइसक्यौँ। जुन चाहिँ यो जुन ठाउँ देखिरहनु भएको छ यो ठाउँ हो वाङ्गोक भिलेज। अनि यो जुन देखिरहनु भएको छ यो चाहिँ यहाँको प्रिमिटिभ मिल हो, जुन चाहिँ यस्तो खालको देखिन्छ। अझै पनि नेपालमा यो यस्तो खालको मिलहरू अझै पनि चल्छ कता कता, बट धेरैजसो आजकल अब टेक्नोलोजीले मोडर्नाइज भइसक्यो। So I don't think होइन कि यो अब आजकल चल्दैन होइन, यो जस्ट देखाउनलाई राखेको छ। हल्का फोटोहरू पनि छ त्यहाँ पहिलाको जमानामा युज भइरहेको बनाइएको होइन। सो यस्तो खालको देखिन्छ। अनि यो अगाडि देखिरहनु भयो होला सानसानो कटेज, यो चाहिँ हो पहिला पहिला यहाँ कोरियन मान्छेहरू बस्ने घर यस्तो खालको थियो। अनि घर अगाडि एउटा रुखमा फल देखिरहनु भएको छ, फलै फल, पहेँलो पहेँलो कलरको। त्यसलाई चाहिँ खासमा के भन्छ अरे यहाँ कोरियामा चाहिँ खाम भन्छ क्यारे यसलाई होइन, यो फलको नाम। तर नेपालीमा भन्नुपर्दाखेरि हालाबेत हो कि अब कता कता हलुवा बेल समथिङ यस्तै भन्छन्। अनि सी this, यस्तो खालको घर थियो पहिला जमानामा, मान्छेहरू यस्तो खालको घरमा बस्थे। हल्का फुल्का यो के भन्छ नेपाली त्यो के अरे खरको छानो भएको घर जस्तो देखिन्छ होइन, बट अ बिट क्युट भनौँ न, नेपालको भन्दा अलिकति क्युट। अनि सानसानो सानसानो देखिन्छ यहाँनिर। केटाहरू अगाडि हिँडिरहेछन्, पानी बबाल परिरहेछ। यहाँ साइडमा देख्न सक्नुहुन्छ यो खासमा नाला हो के अरे, तर आज खोला जस्तो देखिरहेको छ पानी धेरै परेर। हावा पनि खतरनाक चलिरहेछ। ए यो पनि यता घर। मेरो हातमा छाता छ, नत्र म तपाईँहरूलाई जुम गरेर देखाइदिन्थेँ। पानी परिरहेछ, सो एक हातले छाता समाइरहेको छु, एक हातले ट्राइपोड। सो अलिकति अप्ठ्यारो छ आज भिडियो रेकर्डिङ गर्न, तर पनि म तपाईँहरूलाई ठाउँहरू देखाएरै छोड्छु। वाउ, माथि हुस्सु लगाइरहेको छ, हुस्सु भन्दा नि बादलहरू हो के अरे तल तल। वाउ, खतरनाक। वाह, यो पनि एउटा टिपिकल घर। I don't think भित्र गएर हामी यो घरभित्र के के छ हेर्न पाउँछ होला, मलाई लाग्दैन भित्र अलाउड छ जानलाई। अनि यो चाहिँ भेन्डिङ मेसिन, जुसहरू, ओरेन्ज जुसहरू, ग्रेप जुसहरू पाइन्छ यहाँनिर। जस्ट तपाईँ कार्ड हुन्छ, इभन तपाईँले बस कार्ड पनि युज गर्नु सक्नुहुन्छ यहाँबाट निकाल्नको लागि। सो यहाँ चाहिँ स्याउहरू खतरनाक फलिरहेको छ। बा, स्याउको खेती। अनि रुख सानसानो छ होइन, अड्डाउनु परिरहेछ लिटरली डन्डा लाएर, तर पनि स्याउ चाहिँ बबाल लटरम्मै फलिरहेको छ। मैले यति धेरै स्याउ फलेको पहिलोचोटि देख्दैछु। नेपालमा कहिले पनि मैले स्याउ रुखमा देखेको थिइनँ, फर्स्ट टाइम म साउथ कोरिया आएर देखिरहेको छु। अनि यो चाहिँ हालाबेत, हालाबेत हो कि हलुवाबेत भन्छ यसलाई, यो चाहिँ यो फल हो। टिप्दैन हो, टिप्दैन, किन टिप्ने हो र? यो चाहिँ घरहरू एकदम ब्युटिफुल सानसानो कटेजहरू हुने होइन, तर एकदम क्युट कटेजहरू के, हेर्नु न अगाडि, वाह दामी। अनि साइडमा यता खोला बगिरहेछ, खोला त खोलै भनौँ न अब। अहिले खोला यो साइडमा स्याउ स्याउै स्याउ, यो फल, यता पनि फल, यता पुरै बगानै रहेछ, बगैँचा नै यो फलको। के हो यो?
बयर भन्छ अरे कोरियामा, मिठै हुन्छ यो।
बवाल ठुल्ठुलो छ त।
बयरै भन्छ। मलाई हिजो अमितले दिएको थियो क्या खान, एउटा खान्छ क्या यो पनि पक्कै त खाम एउटा।
यो चाहिँ साउथ कोरियामा बयर अरे, तर एकदम ठुल्ठुलो छ, स्याउ जस्तो छ त हौ। मिठो छ केटाहरू, यहाँ भयो ट्राई गरिरहेछ,
चाख तिमी पनि
म पनि ट्राई गरिदिउँ नि त।
मिठो छ हौ।
गएरै रहेछ त।
बयर जस्तै हो तर बयर होइन क्या ठ्याक्कै।
उही
खाऊ खाऊ।
यहीँ बसेर खाएर जाऊँ न।
यो हेर नि, हनारोमा बेच्छ नि त्यो प्याकेटमा राखेर, यही हो क्या।
देख्नु देखेको थिएँ मैले,
तर यस्तो फ्रेस हुँदैन नि त भाँडामा बिचमा राखेको।
यो त ट्याक्कै रुखबाट टिपेर खाएको त मजै छुट्टै छ नि त।
मजै छुट्टै हुन्छ नि। यो नि टिप नि त एउटा, उ त्यो टिपेर आउनु तल झुन्डिरहेको उ त्यो,
पुरै रातो भएको ऊ छ नि त्यो चाहिँ मिठो हुन्छ। खाइदिउँ यो पनि।
त्यो त के फरक पर्छ होइन?
एक दुईवटा टिपेर खाँदा केही भन्दैन। हामी चाहिँ यहाँ यसलाई के भन्छ दोस्ती?
हलुवा बेत।
हलुवा बेत।
यो माथि छ हो रातको त।
सर्न लागेको छ यार यो त।
यो पुरै बगैँचा रहेछ हलुवा बेतको। कस्तो छ?
बोक्रा बोक्रा तितो छ।
बोक्रा हल्का ऊ हुन्छ, बोक्रा मिठो हुँदैन। अब भित्र खाउ न त्यो,
यो त नखाम यार।
भिडियो लाइभ हो।
लाइभ होइन रेकर्ड भइरह। लाइभ गऱ्यौँ भनेको मेरो जुन लाइभ गर्नुपर्ने आइडी नै त्यो ऊ भएछ क्या,
ऊ छ के भन्छ, दाँतमा लाग्छ नि, हामीले त कोच भन्छ।
हामीले बाकिस भन्छ, बाकिस।
त्यही छ हल्का खासै मिठो भएन यो, त्यो बहिरै ठिक छ।
Let me try
एकदम
हलुवा बेत, let's try.
हलुवा माटोमा मान्छे तिमी होइन।
स्याउ पनि टिप्न पायो भने यहीँ खाएर पेट भर्थ्यो।
मुखै बिगारिदियो यार।
ऊ छ क्या, साइडर भन्छ, साइट्रस हुन्छ नि, साइट्रस बढी छ क्या।
हल्का ऊ घरतिर कोल्लु पाउँदैन क्या, कोल्लु
खाने खाने कि फालिदिउँ?
फालिदिउँ फालिदेऊ, काँचो काँचो आँप खायो भने जस्तो हुन्छ नि।
सरी।
त्यसोमा बहिरै ठिक लाग्यो। अब स्याउ नेपालीमा
ल अब हाम्रो चाहिँ नयाँ एडभेन्चर सुरु हुँदैछ अहिले। हामी चाहिँ खासमा थुबेक्सान माउन्टेन चढ्दैछौँ। एउटा सानो पहाड हो, त्यस्तो अग्लो छैन। कति थियो अघि त्यो बोर्डमा देख्नुभयो होला, 1400 मिटर अग्लो पहाड हो। यो जुन अगाडि बोर्ड देखिरहनु भएको छ, यो चाहिँ कहिले थियो यो? धेरै पहिला अगाडि चाहिँ एकदम ठुलो वाइल्ड फायर लागेको थियो। सो यो वाइल्ड फायर लागेको ठाउँ पनि हो एउटा होइन, त्यही भएर के चाहिँ
त्यहाँ दुईवटा छ
यहाँ हेर न यी कति छ त।
झोलामा हालेर लग्यो भने त बेच्नु मिल्छ।
सो यो ठाउँ चाहिँ यस्तो छ, यहाँनिर पुरै खोला, पानी पऱ्यो खोला बगिरहेको छ। यो जुन तल देखिरहनु भएको छ यो चाहिँ सबै कटुसको बोक्रा हो। अनि साथीले अघि कटुस देखाइरहेको थियो एक दुईवटा झरेको। यहाँ चाहिँ सानो एउटा ग्रेभयार्ड पनि रहेछ। सो आत्माले शान्ति पाओस्। धेरै पहिलाको हुनुपर्छ ग्रेभयार्ड यो चाहिँ होइन। एनिवे हाम्रो अहिलेको बाटो चाहिँ यस्तो खालको देखिरहेको छ। खासमा यो जुन मेरो जुत्ता देखिरहनु भएको छ त्यो वाटरप्रुफ हो, सो it's really comfortable.
अरे
यहाँ मान्छेहरू त्यति हिँड्दैनन् क्या, त्यही भएर बाटो अलि राम्रो बनेको छैन। वाह, खतरनाक पानी बगिरहेको छ। Let's go.
बुझि नै हालेको छ अलिअलि गाउँहरू।
यो त ठ्याक्कै नेपालमा हिँडेर जस्तो फिल भयो यार मलाई त।
नेपालै हो, नाम मात्र छ यसको लागि। के भन्छ,
पानी त छिरेको छैन नि जुत्तामा एन्डी?
छिरा छ नि, छिरा छ नि, अघि नै छिरा, तर केही हुँदैन कि किन म गाडी
छिर्यो? हामी चाहिँ यतापट्टि एउटा ठुलो ठुलो भन्नाले 2400 मिटर मात्रको पहाड छ एउटा, नजिकबाट त ठुलै देखिन्छ कि, त्यो चाहिँ चढ्न गइरहेको छौँ। हुस्सु लागिरहेको छ, माहौल यस्तो छ। ए केटाहरू हिँडिरहन्। त्यो चाहिँ हामी आएको बाटो। पानीमा हाइकिङ गर्नुको मजै बेग्लै छ।
अब नदी आइरहेछ यार, हेर न
कता हो यार बाटो?
यता होला,
बाटो कन्फ्युज भयो त।
यता होला,
यता होला नि त।
कता हो बाटो? पकाइ गाइज, यहीँ बस है त, म अगाडि चेक गरेर आउँ।
चेक गरेर
हामी चाहिँ बाटो बिर्स्यो, कता हो बाटो? म चाहिँ यसो बाटो हेर्न जाँदैछु। यता हो गाइज, यता। सायद त्यो बाटो नि जान्छ होला जान त, तर I think this is the main way.
ओ
हाम्रो आजको ठाउँ यस्तो देखिरहेको छ, बाटो चाहिँ यस्तो छ, भयङ्कर ऊ छ, हल्का एडभेन्चरस टाइपको नि छ, किनकि यहाँ त्यस्तो खासै टुरिस्टहरू आउँदैनन्, हाइकर्सहरू आउँदैनन्।
पानी पानी
सो बाटो चाहिँ त्यस्तो खासै राम्रो बनेको छैन। यसो देखिन्छ यहाँनिर। यहाँ यो बोर्ड हल्लिरहेको छ, सुतिरह। हामी चाहिँ आएको हो त्यो वाङगोक माहौलबाट 740 मिटर अगाडि। हामी जाने चाहिँ थुबेक्सान माउन्टेनमा, 660 मिटर्स फ्रम here.
बर्बाद गर्छु यार।
कसरी तर्ने अब यो? आइगो आ पुरै छिर्यो नि, चिप्लेर लड्ला है गाइज, बिस्तारै।
अघिसम्म तुम्बा मात्रै थियो पानी, अहिले त फुल निकाल्यो।
गाइज यहाँ चाहिँ खोलाले पुरै बाटो बिगारेको रहेछ होइन। सो अगाडि देखिरहनु भयो होला, यहाँ अगाडि उतै अगाडि त्यहाँ चाहिँ बाटो छ अगाडि जानलाई। सो बाटो यस्तो खालको देखिन्छ, केटाहरू आउँदैछन्। यहाँ खोलाले पुरै बाटो बिगारेर छ क्या, यस्तो देखिन्छ। यहाँबाट चारैतिरबाट पानी आइरहेको छ। हामी चाहिँ अनि स्टक छौँ। अनि त्यो बाटो होइन नि, यता बाटो, उता खोला छ, खस्छ फेरि। म जहाँ जहाँ पाइला टेक्छु त्यही त्यही राख है त। ओके,
कहाँ हो?
खोलाले बाटो बिगारेर पुरै।
राम्रो बाटो
झर्न त राम्रै बाटो झर्ने हो, don't worry.
यसरी रहेछ नि बाटो, यसरी क्या
खोलाले भत्काइदियो क्या बाटो।
भिज्यो यार। अब ज्याकेट पनि मेरो भिज्यो।
यहाँबाट चाहिँ अब हल्का राम्रो बाटो आइरहेको छ होइन। अनि यो बाटोमा देखिरहनु भयो होला, यो म्याट ओछ्याइदिएको छ ताकि हल्का उकालो छ नि त, सो चिप्लिन सक्छ भनेर यहाँ म्याट ओछ्याइदिएको छ। यहाँबाटको भ्यू यस्तो देखिन्छ। अझै सायद अटम सिजन स्टार्ट भइसक्यो पनि यहाँको रुखहरूको पातको कलर चेन्ज भएको छैन खासै। सो it's like green अझै पनि होइन। अनि हाम्रो हाइकिङको ट्रेल यस्तो छ, हल्का अलि अलि उकालो छ अहिले यो ठाउँमा चाहिँ। सो अनि साइडमा बार लगाइदिएको छ समातेर चढ्न सजिलो होस् भनेर, बट चाहिँदैन। फोटोसुट गाइज, फोटो खिच्दै। ओके, म अगाडि जान्छु नि त, let me go first. मौसम बवाल छ, तर जुत्ता पुरै भिजिसक्यो पानी छिरेर। ओइ चिप्लो छ है गाइज, बी केयरफुल। ढुङ्गा
यता होला दिप कि यता हो?
यता हो नि खासमा।
भल्क्यानो
कस्तो कालो ढुङ्गा है, वाह। यो चाहिँ टप होइन है गाइज, फेरि यहाँ चाहिँ हल्का खाली ठाउँ रहेछ। सो हामी चाहिँ एकछिन यसो रेस्ट गरेको। हेर नि त्यहाँ पहाड देखिरहेछ, तर हुस्सुले अलिअलि मात्रै पार्सियल्ली देखिरहेछ। भ्यू राम्रो देखिन्थ्यो होला यहाँबाट सायद। त्यो साइडमा नि केही देखेको छैन, बादलै बादल।
बाटो कतातिर होला? त्यो गाइड गर्नु पर्यो हामीलाई।
हामी आज छौँ थुबेकसान माउन्टेनमा, जुन चाहिँ 1400 मिटर्स माथि छ। हामी चाहिँ अहिले अलमोस्ट टपमा आइपुग्न लागेछौँ, लगभग त्यही 200-300 मिटर आसपास होला अब माथि पुग्न। सो बाटो यस्तो देखिरहेको छ, बब्बाल पानी परिरहेछ। अनि हामी चाहिँ छाता लिएर हाइकिङमा गाइज, नेक्स्ट लेभल एडभेन्चर हुँदैछ। पुरै भिजिसक्यो, जुत्ताभित्र पानी छिरिसक्यो, तर पनि हामी हाइकिङ गर्न छोड्दै छोड्दैनौँ। बाटो यस्तो खालको छ। खासमा अहिले अटम सिजन चल्दैछ, तर अझै पनि यहाँको रुखहरूको पातको कलर चेन्ज भएको छैन, हल्का टाइम लाग्छ I guess.
यो वर्ष अटम क्यान्सल भयो, छिटो विन्टर हो कि।
तर होइन दोस्ती, सायद यो ठाउँमा लेट नै स्टार्ट हुन्छ कि अटम। उता छुनछनमा अस्ति गएको थियौँ नि, त्यहाँ छिटो हुँदो रहेछ क्या चेन्ज, यहाँ ढिलो हुन्छ। बाटो यस्तो खालको देखिरहेछ, पाइनै पाइनको ट्री छ यहाँनिर यो जङ्गलमा होइन।
फोकस गरेर जाउँ।
अनि भ्यू खासमा आज देखिन्थ्यो कि, तर पानी परेको हुनाले पुरै हुसु हुसु बादल बादल लागिरहेको छ। सो भ्यू देखिएको छैन, तर पनि एकदम रमाइलो भइरहेछ आजको हाइकिङ। वाह, I think अब हामी अलमोस्ट आइपुग्न लाग्यौँ टपमा। यहाँबाटको भ्यू खतरनाक देखिन्थ्यो, तर ओन्ली बादल। आऊ न माथि, यहाँको भ्यू देखाइदेऊ, नदेख्यो भने। यस्तो छ आजको भ्यू, यहाँ बादल मात्रै, हल्का पहाडको सेप देखिरहेछ।
त्यो पहाड हो है। हो ठिकै छ, नेक्स्ट टाइम आउँदा देखाउँला नि।
नेक्स्ट टाइम अब आइयो भने फेरि म तपाईँहरूलाई देखाउँछु यो ठाउँको भ्यू। ल याम, thank you for recording होइन, धेरै धेरै धन्यवाद।
जाउँ कम।
अब तिमी छाताभित्र बस्दा हुन्छ।
उता स्न्यापच्याट आउनु पऱ्यो अब।
ए यहाँको भ्यू चाहिँ खासमा यस्तो खालको देखिरहेको छ,
उता पहाड चढ्नु पाए त दामी हुन्छ होला।
केही देखेको छैन, तर हाइकिङ गर्नु मजा आइरहेको छ पानीमा। जुत्ता पुरै भिज्यो, प्यान्ट पुरै भिज्यो, पछाडि पनि पुरै भिजेको छ, तर this is really fun hiking in the nature. यसो हेर्दाखेरि टपमा आइपुगे जस्तो देखिरहेको छ। ल टावर आयो गाइज, टावर आयो। हामी चाहिँ अहिले ट्याक्क लगाएर टपमा आइसक्यौँ होइन। टपमा चाहिँ यो टावर देखिरहेको थियो, सो यहाँ टावर देखिन स्टार्ट भइसक्यो। ए यो टावर I don't know के को टावर हो यो, के को टावर होला दोस्ती यो?
Mobile phone.
Mobile फोनको यो? Are you sure? अब हल्का अगाडि गयो भने त्यहाँनिरबाट चाहिँ अनि के भन्छ अरे सोङ्जीहो लेकको दामी भ्यू देखिन्छ, बट I don't know अहिले चाहिँ अब यस्तो हुस्सु लाएर देखिन्छ देखिँदैन, बट I hope देखियोस् होइन भ्यू। यत्रो हिँडेर अब केही न केही त देखिनु पर्यो। सो यो चाहिँ थियो टावर, पुरै बारले छेकेर राखेको छ। बी केयरफुल गाइज,
चट्याङ पर्छ नि यस्तो टावरहरूमा।
फेन्सहरू नछौ होइन, करेन्ट सप्लाई भएको हुनसक्छ। हामी चाहिँ अब अगाडि लाग्दैछौँ।
यस्तो टावरहरूमा।
ल गाइज, हाम्रो लेक हेर्ने भ्यू पोइन्ट आइसकेको छ होइन। यो जुन बस्ने ठाउँ देखिरहनु भएको छ, यहाँबाट अगाडि त्यो साइडमा यस्तो बबाल लेकको भ्यू देखिन्छ होइन। तर आजको यो भ्यू यहाँबाट देखिन्छ कि दोस्ती, भ्यू नदेखि नि रमाइलो भएको छ नि है। यो साइडमा नि यस्तो देखिरहेको छ।
त्यस्तो भ्यूमा त हेलिकप्टर सेलिकप्टर पनि उड्दैन हौ, भ्यू जानै छैन।
एरोप्लेन त रोकिन्छ दोस्ती, बादलमाथि उड्ने चिज, हेलिकप्टर कहाँबाट उड्नु।
हेलिकप्टर बन्द मोबाइल टावर जस्तो हो क्या खासमा।
ए यही हो अगाडि टावर पनि हेर न, यहीँको टावर पनि हल्का हल्का मात्र देखिरहेछ हुर्सुले गर्दा।
त्यहाँ बबाल आउँछ होला त।
मोबाइल टावर हो क्या क्लियर त्यस्तो बबाल आउँछ।
ओके ल, यो थियो आजको हाम्रो भ्यू पोइन्ट। यहाँबाट चाहिँ लेकको भ्यू देखिन्थ्यो, बट आज देखिएन अनफर्चुनेटली।
यो बोर्डमा चाहिँ हल्का फुल्का यो माउन्टेनको बारेमा इन्फर्मेसन थियो, बट धेरै समय भएर पुरै फेड आउट भइसक्यो, चेन्ज पनि गरेको छैन होइन। I think अब यो ठाउँ त्यस्तो खासै टुरिस्टिक नभएर नि होला, यहाँको सरकारले पनि खासै केयर गरेको छैन। अनि हामी आएको चाहिँ अघि जुन के भन्छ त्यो भिलेज देख्नुभयो, यो चाहिँ त्यो थियो 1400 मिटर माथि छ। मैले हामी अब हामीलाई चाहिँ इन्ट्रान्समा जुन मेन इन्ट्रान्स अर्को इन्ट्रान्स हो त्यहाँ चाहिँ पुग्न 800 मिटर तल ओर्लिनुपर्छ। सो केटाहरू अगाडि छन्, अब चाहिँ हामी तल ओर्लिने कार्यक्रम जारी छ अब हाम्रो। सो अगाडि केटाहरू वेट गरिरहेका छन् मलाई। ल लाग्नुपर्छ, एकदम केयरफुल हुनुपर्छ किनकि हामी ओर्लिने बेलामा बाटो चिप्लो हुनसक्छ। सो बिस्तारै बिस्तारै जानुपर्छ। ओके, बाटो पनि यस्तो देखिरहेको छ यहाँ, हल्का रिस्की छ पानी परेर चिप्लो भएर। यतातिरको रुखहरूको पात हल्का फुल्का कलर चेन्ज हुन लागेको छ, रेड रेड येलोइस भइसकेको छ, बट अझै पनि most of the trees are green. केटाहरू त पुरै भिजिसकेछ त पछाडि त,
मेरो होला क्या
फिल भइरहेछ एन्डी भित्र।
छिरा छैन त भित्रसम्म थाहा छैन। लेयर छ नि त भित्र छ। बाहिरको लेयर चाहिँ भित्र हो।
ए यस्तो देखिरहेको छ यहाँनिर भ्युज। हामी चाहिँ आएको उ त्यहाँ माथिबाट।
अब त ताक ताकतिर पानी जान थाल्यो।
यस्तो छ यहाँनिरको बाटो। यो यहाँ तल काठ ओछ्याइदिएको छ। सो यो पानी परेर पुरै काठ यो देखिरहनु भएको छ, यो पुरै चिप्लो भएको छ। अब चाहिँ हामी खासमा अब धेरै छैन तल पुग्नलाई, एकदमै छोटो डिस्टेन्स छ यहाँ तल ओर्लिनलाई। हामी माथि आउन लागेको बाटो चाहिँ अलि लामो थियो, 1400 मिटर। अहिले जान लागेको चाहिँ जम्मा 800 समथिङ मिटर छ। सो एकदम छिटो पुगिन्छ। अनि ओह्रालो पनि एकदम हल्का स्टिपी छ आउन लागेको बाटोभन्दा। सो गाइज, अब चाहिँ लगभग हामी आजको ट्रेकिङको एन्डमा आइसक्यौँ होइन। माथिबाट ओर्लेर हल्का तल आइसक्यौँ, हल्का हल्का यहाँबाट अगाडि भ्यू पनि देख्न थालिसक्यो। केटाहरू अगाडि हिँडिरहेछन्। आजको हाम्रो ट्रेल एकदम उकालो थियो, झर्दाखेरि चाहिँ धेरै उकालो के अरे ओह्रालो भयो। सो एकदम छिटो हामी तल आइपुग्यौँ। यस्तो खालको भ्यू देखिरहेको छ यहाँबाट, हल्का हल्का बादल खुलेछ होइन। सो अगाडि भ्यू देखिरहेको छ, म हल्का जुम गरेर देखाइदिन्छु। ए यहाँ अगाडि ठाउँहरू देखिरहेको छ हल्का हल्का, इभन दो बादल लाएर हल्का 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 मात्र देखिरहेछ। सो यस्तो छ आजको भ्यू। यहाँनिर पानी परिरहेछ अझै पनि, तर त्यस्तो जोडले परिरहेको छैन। पुरै भिजिसक्यो, जुत्ताभित्र पानी एकदम छिरिसक्यो, हालत यस्तो छ जुत्ताको। तर भ्यू एकदम दामी छ। इभन दो क्लियर भ्यू देख्न नपाए पनि I think मनसुनमा अब जहाँ पनि ट्रेकिङ जानुभयो भने यस्तै नै देखिन्छ होला भ्यू होइन। तर एकदमै बबाल मजा आयो। ए पाइन ट्रीहरूमा एकदम मिठो वाटर ड्रप्सहरू देखिरहेको छ। फोटोग्राफीको लागि खतरनाक ऊ आउँथ्यो होला, फोटोग्राफ्सहरू आउँथ्यो होला। अनि कोरियामा तपाईँहरूले मोस्ट अफ the जङ्गलमा औँला दुख्यो, मोस्ट अफ the जङ्गलमा तपाईँहरूले पाइनको ट्री मात्रै देख्न सक्नुहुन्छ। एकदमै धेरै पाइन ट्रीहरू छ, एकदम पाइनै पाइनहरू ट्रीहरू छ यहाँनिर। बाटो उही झन्डै लडेको यो ढुङ्गामा चिप्लेर।
केटाहरू आफ्नो जुत्ता धुँदैछन् यहाँनिर।
ट्राउजर हेर न यहाँ।
कपडाको हालत देख्न सक्नुहुन्छ। आन्टी तिम्रो कपडा पनि देखाइदेऊ। ऊ हाम्रो आनन्द दोस्तको कपडाको हालत पुरै भिजिसक्यो। माथि चाहिँ छाता, तल चाहिँ पुरै भिजेको।
अझै धेरै छिर्यो यार।
ए आएर खतरनाक झर्ना छ यहाँनिर,
अहिले त बबालै भयो त नि।
दामी देखिरहेको छ।
अझै सेक्सी भयो त। बबालै भयो।
ल गाइस, हामी आइपुग्यौँ अहिले तल। यो हो आज हाम्रो हाइकको एन्डिङ पार्ट, जुन चाहिँ छ वाङ्गोक भिलेज। वाङ्गोक भिलेज खासमा यो साइडमा हो इन्ट्रान्स। यो जुन म्याप देखिरहनु भएको छ यो चाहिँ आगलागी भएको बेलामा खिचेको तस्बिरहरू। यो चाहिँ यहाँको गाइड म्याप भइहाल्यो ठाउँहरू। अनि अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ हो वाङ्गोक भिलेजको इन्ट्रान्स, जुन चाहिँ मैले तपाईँहरूलाई भिडियोको स्टार्टिङमा देखाइसकेको छु। सो यस्तो खालको देखिरहेको छ। हामी जानुपर्ने खासमा अब यो बाटो, अब यहाँबाट गाडी चढेर हामी चाहिँ हल्का अगाडि छ बस स्टप, त्यहाँबाट चाहिँ गाडी समातेर अगाडि हाम्रो बोङपो जुन चाहिँ हामी बस्छौँ त्यो ठाउँ जानुपर्छ। सो यही नै थियो गाइज आजको यो भिडियोमा। तपाईँहरूलाई मजा आयो होला। मैले त्यस्तो धेरै बवाल त बनाउन सकिनँ पानी परेको हुनाले, but I tried my best तपाईँहरूलाई ठाउँहरू देखाउनको लागि होइन। सो यति नै भन्दै म आजको यो भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching this video and till then keep smiling and keep enjoying your life. See you in the next video. Bye bye.